नमस्कार, म देवकी विष्ट। आज सन्दर्भमा आमा बुवाको मन छोराछोरीमाथि, छोराछोरीको मन गोट्टामाथि। तपाईलाई लाग्यो होला यो गोट्टा भनेको के हो? यो गोट्टा लागु औषध सेवनकर्ता किशोर किशोरी र युवा युवतीहरूको बीचमा निकै चर्चित छ। हो, आज हामी लागु औषध दुर्व्यसनीमा फँसेका युवा युवतीदेखि किशोर किशोरीका बारेमा चर्चा गर्नेछौँ। अमेरिकी मस्तिष्क वैज्ञानिकहरूका अनुसार हामीले 16 वर्ष पुग्दा नपुग्दै अभिभावक र अग्रजहरूबाट 1,48,000 नकारात्मक सुझावहरू पाइसकेका हुन्छौँ। जस्तै, तिमीले यो काम गरी खान सक्दैनौ, तिम्रो बुद्धि छैन, तिमी कमजोर छौ, यस्तै आदि आदि। हामी आफैलाई थाहा हुँदैन हामीले के बोलिरहेका छौँ भनेर, जसले गर्दा छोराछोरीलाई नकारात्मक असर परिरहेको हुन्छ। हरेक व्यक्तिले जन्मजात आफूमा एउटा सिर्जना लिएर जन्मेको हुन्छ। सानो छँदा तपाईँको छोरा वा छोरीले आफ्नो व्यवहारिक क्रियाकलापमा नयाँ सिर्जना देखाइरहेका हुन्छन्। हामीले यस्तै कला बोकेका एकजना किशोरको बारेमा चर्चा गर्दैछौँ। उनको कथाले धेरै युवा युवतीहरू र किशोर किशोरीहरूलाई प्रेरणा मिल्न सक्छ। पोखराको बाराङमा भेटिएका यी युवा निकै अचम्मका थिए। डाक्टर विकासानन्दको आश्रममा 3 महिनादेखि आश्रित छन्। उनीले एउटा र्‍याप गीत गाइरहेका थिए।
हजुरको लेभल मेरो लाइफमा सबैभन्दा माथि हो। हजुरलाई देख्दा यति आनन्द आउँछ, लाग्छ चाहिँदैन अब कोही। ध्यान गर्दा आफू भित्रै पाउँछु हजुरलाई। जिउँदो लास थिएँ म, सास मात्र चलिरहेको थियो। दिउँसो त ठिकै हुन्थ्यो, रात पर्दा जहिले मर्ने मात्र सोच आउँथ्यो।
उनको यो गीत सुनेपछि हामीलाई उनीसँग अझ नजिक भएर कुराकानी गर्ने मन लाग्यो।
मेरो नाम चाहिँ विष्णु प्रसाद चौधरी, मेरो ठेगाना सप्तरी फतेपुर। म यहाँ नआएको भए चाहिँ सक्दिनँ थिएँ, किनकि मेन कुरा भनेको चाहिँ वातावरण रहेछ। जति जे गरे पनि वातावरण रहेछ। अब म सुधार केन्द्र दुईपल्ट बसेँ, सुरुचोटि 4 महिना बसेँ, त्यहाँबाट बाहिर निस्केँ। अब खान्न म, अब खान्न म सोच्थेँ, साथीभाइहरूसँग डुले पनि के हुन्छ र म खान्न उनीहरू खान्छ सोच्थेँ, तर हुँदैन रहेछ। 1-2 दिन बढीमा 1 महिना जति आफूलाई कन्ट्रोल गरिन्छ, डुलिन्छ, उनीहरू खान्छ, आफू खाइँदैन, तर तान्छ क्या। त्यो जुन वेभ हुन्छ नि त्यो अब आफूले पहिले खाएको पनि छ, उसको स्वाद पनि थाहा छ, अब यो खाँदा त्यस्तो हुन्छ भनेर पनि थाहा छ, त्यही पनि सकिँदैन क्या, अशक्त भइन्छ र खाइन्छ नि। मेन कुरा चाहिँ वातावरण हो।
अहिले लागु औषध सेवनकर्ताहरूको सङ्ख्या तेब्बरले बढेको छ। यी तेब्बर मध्येका एक हुन् चौधरी। उनले आफू त यो दुर्व्यसनबाट बचे र अहिले आमा बुवासँग पनि यही र्‍यापबाट माफी मागिरहेका छन्।
चाहिँ मैले मेरो बाबालाई माफी मागेँ। सर्वप्रथम त म एक भित्ती, जानी नजानी गरेको छु धेरै गल्ती। विरक्त लाग्दो जिन्दगीको मेरो कथा सुनाउँदैछु म आज यो र्‍याप मार्फतबाट, त्यसैले सबैजना ध्यानपूर्वक सुनिदिनु है त। के नै हुन्छ भनी नसा खाएको थिएँ जोसमा, सबै थोक गुमाइसकेको रहेछु थाहा पाएँ जब आए होसमा। या बाबा माफ गरिदिनु गरे मैले धेरै गल्ती, हजुरले भनेको नि टेर्दिन थिएँ एउटै पनि। जहिले म गरिहिन्थेँ आफ्नै मन मानी, महसुस हुँदैछ आज भोलि मैले गरेका ती गल्ती सबै। जहिले नि सोच्थेँ तपाईँलाई म गलत, तर बुझ्दैछु तपाईँ सही म रहेछु गलत। भ्रममा पो रहेछु चाहिँदैन तपाईँको साथ बनी, आफूलाई खोज्दै जाँदा जुन ठाउँमा नि एक्लो पाएँ आफूलाई नि। तपाईँ बिना बाबा होइन रहेछु म केही पनि। आज याद आउँदैछ मेरो बाल्यकालको, सानो हुँदा थिएँ बाबाको प्यारो, उमेर बढ्दै जाँदा नसाको कारणले छु म बाबादेखि टाढो। घरदेखि होइन मनदेखि हो, सकिन बनाउन बाबालाई खुसी, जहिले नि पारिरहे दुखी। बुझ्न सकिन बाबाको भावना, हिँड्थे म नसाको तालमा। आफ्नो स्वार्थको लागि जे पनि गर्ने थुक्का जाँठा, कति धेरै स्वार्थी भएको म यो नसाको लागि। विगतको दिन सम्झिँदा घिन लाग्छ मलाई आफैदेखि, मैले बाबालाई दिएको दुःख सम्झिँदाखेरि। झुन्डिनु मन लाग्छ घरिघरि घाँटीमा डोरी बेरी, तर यही सोची बाँच्दैछु कि धेरै छ म माथि परिवारको जिम्मेवारी। तर यही सोची बाँच्दैछु कि धेरै छ म माथि परिवारको जिम्मेवारी।
बुढापाकाले त्यसै भनेका होइनन्।
माउरीसँग गए मह काटिन्छ र हात चाटिन्छ। झिङ्गासँग गए फोहोरको थुप्रोमा पुगिन्छ र गन्ध आउँछ।
अब ड्रग्स चाहिँ अब इन्डिया गयो पारी, हाम्रो नजिकै पर्छ भेन्टाबारी बोर्डर, अनि त्यहाँ गयो खायो क्यारी गरेर आयो। नत्र अब आफ्नै ठाउँमा ड्रग एडिक्टहरू हुन्छ, अब खानेहरूलाई त थाहा हुन्छ नि कहाँ कहाँ हुन्छ, कस्तो ठाउँमा हुन्छ, अब त्यही गयो खायो।
अनि त्यहाँ बिक्री कसले गर्थ्यो, त्यसरी गर्न पाउँछ?
अब त्यो आफ्नै अब त्यो डिलरहरू
अनि बर्डरबाट पनि ल्याउन पाउने?
इलिगल टाइपले त्यो अब लुकाएर पक्ड्यो भने त जेल।
जस्तो नेपाली सिमाना नाकामा अहिले धेरै युवाहरू यस्तरी ड्रग्सको कुलतमा छ है,
धेरै छन् अहिले हाम्रै ठाउँमा, हाम्रै ठाउँतिर पनि लगभग 7 क्लास 8 क्लासहरूले पनि अहिलेको अब पुरै कुलतमा फसिसकेको छ।
केटा होस् या केटी।
हजुर,
अनि तपाईँ चाहिँ यहाँ अब यहाँ आएपछि फेरि फर्किनु भएन घर कि के?
म गएको थिएँ, यहाँ बसेर गएको थिएँ, तर फेरि घर गएर मेरो भएन। मलाई त्यो हुन्छ नि अब जे पनि मलाई फेरि हाई डोज चाहिने क्या। अब यता आयो साधना पनि त्यो लो भयो क्या, अब यो पनि अब हाई नै चाहिन्छ मलाई, किनकि अब अरूको स्टोरी डिफ्रेन्ट हुन्छ, मेरो चाहिँ अरूले अब चुरोट खान्छ, बिस्तारै रक्सी खान्छ, त्यसपछि गाँजा खान्छ, त्यसपछि गोटी खान्छ, मेरो चाहिँ त्यस्तो भएन। मैले सुरु चुरोट गरेँ, त्यसपछि डाइरेक्ट गोटी भयो, अनि त्यसपछि बरु अरू अरू खाइयो।
गोटीमा के हुन्छ?
गोटीमा त्यो चाहिँ अब दबाई नै हो, हामीले जस्ट त्यो मिसयुज गरेको। जस्तै ट्रामाडोल त्यो पेन किलर हो, त्यसलाई हामीले मिसयुज गरेको। अब एसपी भन्छ स्पास्मोप्रोक्सिफन, त्यो पनि पेन किलर हो। अब लेडिजहरूको त्यो प्रब्लम भएको बेला त्यो बडी ब्लिडिङ हुन्छ, पेट दुख्छ, त्यति बेला त्यो खान्छ। अब नाइट्रोसन, नाइट्रोब्याट, तिनीहरू पनि सबै दबाई हो, जस्ट हामीले मिसयुज गरेको। त्यो मिसयुज गरेपछि ड्रग्स भयो। अब जस्तै ट्रामाडोल त्यो चाहिँ अब पेन किलर हो एउटा। अब जस्तै एक्सिडेन्टहरू पर्छ नि, अब झट्टै एक्सिडेन्टहरू पर्दाखेरि अब त्यो बडी दुख्छ नि, अब इन्जेक्सनमा पनि पाउँछ सुईमा, अनि अब ट्याब्लेटमा पनि पाउँछ। अब त्यो चाहिँ इन्जेक्ट गरिदिएपछि चाहे त्यो ट्याब्लेट खाएपछि त्यो दुखाइ कम गरिदिन्छ त्यसले। अब त्यही चाहिँ हामीले मिसयुज गरिदिएको।
अनि त्यसलाई सर्टकटमा के भन्छ, तिनीहरूको फर्मुला भन्नु त?
फर्मुला अब त्यो एफएमै भन्छ, कतिले एफएम भनेर माग्छ, कतिले अब हरियो भन्छ, कतिले ट्रामा भन्छ, कतिले ओपी भन्छ, त्यस्तो।
ट्रामा, ट्रामाडोल।
हजुर, ट्रामाडोल हजुर। अनि अब नाइट्रोसन भयो, तिनीहरू चाहिँ अब इन्डिया पारी गएर खाएर आयो। तिनीहरू चाहिँ नेपालमा अलिक पाउनु गाह्रो हुन्छ, महँगो पनि हुन्छ पाइहाल्यो भने पनि।
जीवनमा सोचेको र रोजेको सबै कुरा पुरा हुँदैन। पुरा भएन भन्दैमा नसामा लट्ठिनु मूर्खता हो भन्छन् विष्णु प्रसाद चौधरी।
सानैदेखि सोच मेरो लाहुरे बन्ने, कक्षा 8 सम्म पढाइमा राम्रै थिए, त्यसपछि परे म त माया जालमा, त्यो केटीको झुटो मायाको भ्रममा। त्यसले त छाडी गयो तर म बने पागल जस्तो, उसलाई नै कुरी बसे उसको यादमा। याद आउँथ्यो धेरै त्योसँग बिताएका पलहरू, भुल्न सकिन त्यसलाई रुन्थे जहिले त्यसको यादमा। रातभरि छटपटिन्थे निन्द्रा लाग्दैन थियो केही गरी, गाँजा गोटी सामान पानी खानु थाले त्यो केटीको यादहरू भुल्नको लागि। बिस्तारै लाग्दै गयो बानी नखाई म बस्नु नसक्ने, फेरि हाम्रो ठाउँमा सामान निकै महँगो। पारी जाने केटाहरूले भन्यो यहाँ भन्दा त्यहाँ त कति हो कति सस्तो, गइदिउँ न त भनेर जोसमै गयो। 2-5 वर्ष मजाले नै खाइयो, एक दिनको कुरा हो पैसा मसँग इनफ थियो। पारी गई खाई मैले ओडी हुन्जेल आउट अफ सेन्स भए ढले म त रोडतिर हेर। कप्सले फोन गरी बोलाइदियो आमा बाउलाई, रातिको थियो बजेको 12, आमा बाउ आइलगो मलाई घरमै। बिहानको कुरा जानुपर्ने ब्याग दिनलाई 10को, फेरि कमजोर विद्यार्थी म म्याथको, तर बाउआमाले पुगाइदिए मलाई रिह्याबमा। म त थिएँ हिजोकै रिचार्जमा, थाहा नै थिएन म त पुगिसकेको रहेछु रिह्याबमा। 4 महिना बित्यो त्यसपछि त्यही ठाउँमा, सोचहरू परिवर्तन गरे अब जसरी भए पनि लाउरे बन्नु छ 11 कम्प्लिट गरी 12मा पुगे, मन लाग्न छोड जानुलाई कलेज। घरमा कुरा गरे मैले नि मेरो सोच व्यक्त गरे, अब म सेन्टर जान्छु बने लाउरे बन्छु नत्र बन्दिन केही मैले नि भने। नचाहँदा नचाहँदै भए पनि बाउआमाले पठाइदिए, बाउआमाको सोच रहेछ छोरा पढी लेखी केही गरोस्, तर मेरो सोच फाल्टै लाहुरे बन्ने।
विष्णु लागु औषध दुर्व्यसनीमा फँसेका धेरैजसो किशोर किशोरी र युवा युवतीहरूका लागि प्रेरणाका पात्र हुन्। लागु औषध सेवनकर्ताहरूको सङ्ख्या तेब्बरले बढेको छ, त्यो पनि सीमानाकाका जिल्लाहरूमा। पूर्वको काँकडभिट्टा होस् या पश्चिमको कञ्चनपुर जिल्ला, यहाँका किशोर किशोरीहरूदेखि लिएर युवा युवतीहरू लागु औषधको दुर्व्यसनमा फसेर दिन दहाडै सडकमा लडबडाइरहेको देख्न सकिन्छ। ओभरडोजकै कारण यहाँका जिल्लाहरूमा मृत्यु हुनेको सङ्ख्या पनि बढिरहेको छ। यो दृश्य कञ्चनपुर महेन्द्रनगर वडा नम्बर 6 को हो। लागु औषध दुर्व्यसनमा फसेका प्रेमको 2 वर्ष अघि ओभरडोजका कारण मृत्यु भयो। वृद्ध आमा बुवाको सहारा गुम्यो। महेन्द्रनगरमा प्रेम मात्र होइन, धेरै युवा युवतीहरूको ओभरडोजकै कारण मृत्यु भएको छ। धेरैले छोरा गुमाएका छन्, धेरैले बुवा गुमाएका छन्, धेरैले भाइ गुमाएका छन्। प्रहरी पनि गरोस् के, सरकारका कार्यक्रमहरू हलमा मात्रै सीमित छन्। पक्राउ पर्ने भनेका लागु औषध सेवनकर्ता र भरिया मात्रै हुन्। ठुला माछा जहिले पनि बाँचिरहेका हुन्छन्।
त्यो कुलतमा चाहिँ नफसेकै राम्रो भन्छु म, किनकि अब त्यो सुरुमा मजाको लागि खाइन्छ भने पछि शरीरले माग्नु थाल्छ र खाएपछि नर्मल नखाएपछि पागल भइन्छ। यो चाहिँ मेरो अनुभव हो। त्यो खाँदाखेरिको अब त्यो खानु नपाउँदाखेरिको त्यो छटपटी, त्यो रातभरि निन्द्रा नलाग्दाको, त्यो मलाई पनि निन्द्रा लागोस् भन्ने त्यो आफूले त्यो रातभरि सुत्नु नसक्दाको पीडा त्यो थाहा छ। यो नसाले चाहिँ पाउने केही होइन क्या, एकचोटि सोच्दा हुन्छ। नसा खाएर चाहिँ खाएको उदाहरणहरू पनि धेरै मान्छेहरू हुन्छ होइन, उहाँहरूलाई पनि सोध्न सक्नुहुन्छ कि खाएर चाहिँ के पाउनु भयो। पाउनुभन्दा पनि धेरै चिज गुमाएकै हुन्छ, पाउनु चाहिँ केही पाउँदैन। के के नै हुन्छ भनेर नसा खाइन्छ, तर जब आँखा खुल्छ सबै थोक गुमाइसकेको हुन्छ क्या। र यो गीत चाहिँ मैले आफैले लेखेको हो। नफस्नु साथी कुलतमा, गाँजा गोटी सामान पानी सब छ नि रमाइलो। मैले नि यो सब खानु छोडेको भर्खरै हो, त्यसैले यो र्याप मार्फत सन्देश दिनु खोजेको। बुझ्दिन थिएँ कसैको भावना, हिँडिरहेको थिएँ जब कुलतको बाटोमा, जहिले हुन्थे म चार्जमा, गाँजा गोटी बोकी हिँड्थे गोजीमा। स्कुल जान्थे तर जहिले बङ्क हान्थे, बाउआमा ढुक्क हुन्थे छोरो स्कुल गयो भने, तर छोरो भने माल तान्नु जङ्गल घारी छिरी हिँड्ने। स्कुल गएको छोरा घर फर्किँदा आँखा रातो चार्जमा झुलिरहेको, आमाले सम्झाउँथिन् नगर्न बाबु नसा भनी, हस् मामु भन्नु त कहाँ हो कहाँ हो, मुख छाडी घुर्की देखाइ हिँड्ने पापी मै त हो नि। या आमाको मन सबलाई थाहा छ होला कस्तो कमलो हुन्छ भनी, पैसा हुने बित्तिकै थाहा छ मामुलाई म नसा गर्छु भनी, तै पनि मैले माग्दा बाउलाई ढाँटेर भए पनि दिने बेलैमा घर आइज भन्ने मेरै मामु हो नि। बाउआमाको एउटा छोरो धेरै थिए बिग्रेको, गुरुको शरणमा आई बल्ल बल्ल सुध्रेको, गर्दिन अब नसा भनी आफैसँग बाचा गरेको, गर्दिन अब नसा भनी आफैसँग बाचा गरेको।